चलो चलो चलो। ओ यहाँ के भयो फेरि? ल है साथी हो, अब उज्यालो पनि भयो हो, भेडाले जाम लगाइदियो साथी हो। हेलो साथी हो, गुड मर्निङ है सबैजनालाई, र फेरि पनि है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ है। र अहिले भने चाहिँ है बिहानको 4 बजिसकेको छ साथी हो है। र हामी चाहिँ यता पछाडि हाइवे रोडदेखि चाहिँ अलिक पछाडि सुतेको थियौँ र योपालि चाहिँ यो तपाईँहरूको मुम्बईदेखि है यो नागपुरवाला हाइवे रोडमा छौँ है साथी हो। किनभने यो रोडमा चाहिँ होटल पाउँदैन रहेछ नि त हो। अन्त हिजो बेलुका चाहिँ पछाडि है यो जुन चाहिँ हाइवे रोडमा चढ्छ नि त्योभन्दा चाहिँ अगाडिपट्टि चाहिँ एउटा होटल चाहिँ त्यहाँ रोएको थियौँ हो। र अहिले बिहान चाहिँ उठेर हिँड्ने हुँदैछ। बिहानको महल है साथी हो, देख्न सक्नुहुन्छ है। गुरुजी र मसुङ दुईवटा गाडी हो। यो रोड चाहिँ तपाईँहरूको पुरा है 8 लाइन रहेछ। यो चाहिँ मुम्बईदेखि चाहिँ सिधा है नागपुर हाइवे रहेछ है साथी हो। म पनि फर्स्ट चढेको है यो रोडमा, कुदाइ भएको थिएन हो। हाम्रो लोड चाहिँ यही हो साथी हो, सेकेन्ड पार्ट हो यो भ्लग चाहिँ है। गुरुजीको गाडी पछाडि छ हो र मेरो चाहिँ यहाँनिर छ है। र चले अब चलो फेरि निकाल्दै। रोड त हेरिहाल्नुहोस् है साथी हो, कस्तो दामी चाहिँ रहेछ नि त आमामा है। म पनि फर्स्ट चढेको साथी हो यो रोडमा चाहिँ है, चढेकै थिइनँ है यो रोडमा चाहिँ। तर मलाई पुरा आउने सोख चाहिँ थियो साथी हो है। गुरुजीहरूले भन्दै थियो दामी छ दामी छ भन्दै थियो होइन, तर स्याटिसै रहेछ रोड चाहिँ है। त्यो पनि चढ्नु त चढ्यो साथी, अहिलेको बिहान दिनभरि 4 बजी चढ्यो हो। हरेस भने दिउँसो भए चाहिँ दामी हुन्थ्यो जस्तो लागेको थियो होइन। अब के गर्ने, यति बेला चढाइ भयो है। र मेरो यो माल चाहिँ औरङ्गाबादको साथी हो है। अन्त त्यो औरङ्गाबाददेखि चाहिँ अलिकति साइडमा अनलोड हुन्छ है, पार्टीले त्यसो भनेको छ है। र मेन चाहिँ साथी यो हाइवे रोडमा छ नि, यो तपाईँको यो हाइवे रोडमा चाहिँ ट्याप्पै नभेट्दो रहेछ नि त होटल चाहिँ तपाईँहरूको क्या हो, एउटा होटल छैन। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी हिजो तपाईँको पछाडि नासिक क्रस गरेको थियौँ है। अन्त नासिक क्रस गरेर चाहिँ त्यहाँनिर एउटा होटल थियो पनि अगाडि गाडी घुमाएर आएर त्यो उतापट्टिको फाल्टो रोडमा गएर चाहिँ सुधाइ भएको साथी हो। अन्त त्यहाँबाट चाहिँ 100 किलो 150 किलोमिटर थियो भनौँ न त्यहाँबाट। अन्त 150 किलोमिटर सफर त अब 2-3 घन्टामा क्रस गरिहाल्छ भन्ने भयो हामीलाई होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट 3:30मा उठेको थियौँ, तर यताउता गर्दाखेरि 4 बजी चाहिँ उठेर हिँडाइ भयो भनौँ न होइन। यो हाइवेमा पनि तर बाइक त्यहाँबाट उता साइकलहरू केही एलाउड छैन रहेछ है, रिक्साहरू पनि है केही एलाउड छैन रहेछ साथीहरू। चाहिँ 4 चक्कादेखि लिएर होइन ठुलो गाडीहरू मात्रै रहेछ। मलाई त याद छैन कि अहिले त्यहाँ बोर्डमा हेरेको कि त्यस्तो सिस्टम रहेछ यहाँ पनि। यहाँ के भयो फेरि, पुलिसहरू हो कि हाइवे पेट्रोलिङ हो कि के हो? ला एक्सिडेन्ट भएछ डेन्जरस, बाप रे बाप, आमामामा खतरा एक्सिडेन्ट भएछ नि हौ, हेत्तेरिका डेन्जर भएछ नि हौ, एमग्रुम भएछ नि हौ साथीहरू एक्सिडेन्ट त। होइन पेट्रोलिङ पुलिसहरू चाहिँ हुनु चाहिँ हुँदो रहेछ है। ड्राइभरलाई फटाफट उठाएर लगेन भने त मर्छ नि हौ साथीहरू। ड्राइभरलाई चाहिँ उठाएर लगे जस्तो लाग्यो है त्यहाँनिर, हिँड्नु चाहिँ थिएन, गाडी चाहिँ उतापट्टि राखिरहेको थियो है। यस्तो ठुलो रोडतिर पनि साथीहरू त्यसरी हुन्छ एक्सिडेन्ट है, हरेस नि हो। अन्त स्पिड पनि त साथीहरू यहाँ दिएको रहेछ, यहाँ हेर्नुहोस् न है, यो लाइनमा कुद्नेको 80 रहेछ है, साइडमा 80 छ, बिचमा 120 र उता लास्टको चाहिँ ओभरटेक गर्ने रहेछ है। टोल ट्याक्स पनि त साथीहरू दह्रो काट्नु पर्दो रहेछ नि त, झन्डै मेरो हिसाबमा 600को जस्तो त काट्छ होला जस्तो लाग्यो, 600-700मा अब यिनीहरूले फास्ट्यागबाट काट्छ हो। रोड पनि यस्तो छ साथीहरू, के गर्नु अब टोल ट्याक्स त काट्नै पर्यो होइन। जस्तो राम्रो रोड अब त्यस्तै साथीहरू पैसा तिराइ है। 6 बज्नु आँटिसक्यो साथी, अझै उज्यालो त हुँदैन त। ल है साथी हो, अब उज्यालो पनि भयो हो, टक्कै उज्यालो हुँदा त झन् स्याटिस देखेँ नि हौ साथी हो। आम्मामा यहाँ हेर्नुहोस् न, जस्तो उज्यालो पनि भयो साथी हो है। र अब चाहिँ हाम्रो यो बाटो पनि सकियो, अब यो फोर लाइन छोडेर तपाईँको अब अर्को रोडपट्टि बस्नुपर्छ है हाम्रो। यहाँ अगाडिबाट कहाँबाट देखाउँदैछ है, यहीँबाट रहेछ है साथी हो। अब हामी चाहिँ यहाँबाट लेफ्ट गएर है त्यहाँबाट फेरि अगाडिपट्टिबाट चाहिँ घुम्नुपर्छ। यो चाहिँ नागपुरवाला रोड चाहिँ हामीले अब सिधा छोड्यौँ है साथी हो। अब हामी यो देब्रेपट्टि पस्यौँ।
खै अब देब्रेपट्टि कुन चाहिँ रोड हो पनि हुनु चाहिँ अब पस्नु चाहिँ पसिँदैछ है। अब म्यापमा त्यतै देखाउँदैछ है। रोड त दिमाग खराब हुन्छ नि हो साथी हो, कताबाट कता कता घुमेको छ है। टोल ट्याक्स त एउटा त्यो हाइवेमा चढ्दा पनि काटेको हो साथी हो। अब फेरि यहाँ पनि काट्नै पर्ने होला, यहाँ कतिको काट्छ को नि। है त्यहाँनिर यिनीहरूले देखाउँछ कि देखाउँदैन हौ कतिको काट्छ को नि, तर त्यो देखाउँछ जस्तो लाग्दैन है साथी हो। त्यो फास्ट्यागबाट काटिन्छ कि, त्यसले गर्दा देखाउँदैन जस्तो लाग्यो। हामी हेरी चाहिँ हेरौँ बा देखाउँछ कि है, देखायो भने चाहिँ हेरौँ है कतिको काट्छ। यहाँनिर देखाउँछ कि, देखायो भने कतिको काटिन्छ है। ए देखाएन नि, देखाएन नि साथी हो, गाडी नम्बर मात्रै देखायो। दुईवटा टोल ट्याक्स काट्नु पर्ने रहेछ है साथी हो, एउटा पस्दा है अन्त एउटा निक्लिँदाखेरि चाहिँ। अब यहाँ अगाडिबाट फेरि घुमेर हामी यता दाहिनेपट्टि देखाउँदैछ है, यहाँ कतापट्टि जानुपर्ने फेरि म्यापको इसारामा गयो हुँदैछ है। तर बिहान र राति नै हो साथी है गाडी चलाउनु पनि मजा छ। अब हेर्नुहोस् न बिहान कस्तो फ्रेस छ है, मजाको देखिरहेछ है। दिउँसो त गरमले भिडले होइन कस्तो चाहिँ हरेस हुन्छ अन्त। बिहान हेर्नु एकदम मौसम पनि साफ बढिया होइन। त्यही हो बिहान अलिअलि झप्का चाहिँ लाग्छ साथी फेरि निन्द्राले हो, नभए चाहिँ बिहानखेरि र बेलुका नै ठिक हो गाडी चलाउनु चाहिँ साथी हो। कस्तो फ्रेस है, मजाको देखिरहेको छ अन्त है, नजारा पनि त्यस्तै है। अब यहाँ कहाँबाट फेरि घुम्नुपर्छ यहाँ, दिमाग खराब हुन्छ कि साथी हो। यहाँ अगाडिपट्टिबाट गएर फेरि बायाँ घुमेर चाहिँ यता यो रोडपट्टि यतापट्टि चाहिँ जानुपर्ने भनेर चाहिँ देखाइरहेको छ हो। त्यो फेरि कुन चाहिँ हाइवे हो पनि है, त्यो पनि स्याटिस रहेछ सानो चाहिँ। अब हामी घुमेर योपट्टि जानुपर्छ है फेरि साथीहरू। अब यो घुमेर हामी अघि उता अगाडिबाट आएको रोड पनि यस्तै थियो, त्यहाँबाट आएर चाहिँ फेरि यो यतापट्टिको कुन चाहिँ हाइवेमा मिल्यौँ है हामी। टक्कै यहाँबाट यो टर्निङ रहेछ, यो धुलियाबाट आएको हाइवे जस्तो पनि लाग्दैछ मलाई है। एउटा त्यो धुलिया भन्ने जग्गा छ कि साथी हो, त्यहाँबाट आउने हाइवे जस्तो पनि लाग्यो मलाई चाहिँ यो रोड चाहिँ। र फाइनली है साथी हो हामी चाहिँ कम्पनी पुगिसकेको छौँ हो। यहाँ देख्न सक्नुहुन्छ गाडी चाहिँ यहाँनिर कम्पनीको बाहिर लगाइरहेको छौँ हो। अब हेरौँ है साथी हो कति बेला अब अनलोड हुन्छ होइन। 9 साढे 9 बजी चाहिँ अब आउँछु भन्दैछ त्यो पार्टीले है। र त्यो पार्टी आएपछि चाहिँ अनलोड हुने रहेछ है। र अब चाहिँ बस्दै गर्ने साथी होइन, बिहान छिटो पनि हिँड्न भएको साथी हो, निन्द्रा पनि त्यति पुगेको छैन है। अब रेस्ट गर्दै गर्नुपर्छ होला। उधर आगे जाने त आगे किधर लगाएर फेरि ए यता गएर ब्याक गर्ने रहेछ। चलो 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 ए चलो चलो, बाइकवालाहरू पनि रोकिँदैन। चलो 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 चलो, हामीले यो कम्पनीमा अनलोड गरेकै साथी हो। चलो चलो, रुको रुको रुको, एक मिनट हो, ए रुको रुको, चलो आने दो आने दो, चलो चलो चलो, आजाऊ आजाऊ। गाडी घुमाउनु पनि साह्रो पर्छ नि हौ साथी हो। आजाऊ आजाऊ आजाऊ, चलो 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 चलो। बुढोले घुमाइसक्यो, अब फेरि मेरो घुमाउनु पर्छ। चलो चलो चलो, आजाऊ, काटो पुरा काटो, चलो चलो। र मलाई चाहिँ साथी अहिले यहाँ अनलोड चाहिँ भइसकेर चाहिँ अब भन्दैछ फेरि यहाँबाट चाहिँ अहमदनगर भन्ने जग्गा चाहिँ जानु भन्दैछ है। अब त्यहाँ कहाँबाट लोड भयो भने मिल्छ होला भन्दैछ कि बुढोले। र हामी अहिले दुईजना गुरुजी र म चाहिँ है अहमदनगरकोपट्टि चाहिँ गयो हुँदैछ साथी होइन।
र अगाडि देखाउने छ है तपाईँहरूलाई के कसो हुन्छ, लोड आज हुन्छ कि बा भोलि हुन्छ होइन। यहाँ यति साह्रो टाइम लागेको साथी हो के भन्नु, बिहान आयौँ होला हामी, त्यत्रो छिटो गरेर आएको। अहिले टाइम कति भयो भने झन्डै 4 बजिसक्यो है। चलो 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 जाने त अघि बुढोलाई अगाडि हिँडाउनु पऱ्यो, फेरि उसलाई अलिक बाटो पनि याद छ होला कि, म पछाडि पछाडि हिँड्नु पऱ्यो है। यो चाहिँ कहाँ भने यता औरङ्गाबाद भन्ने जग्गामा चाहिँ अनलोड गरेको हामीले सामान है। अहमदनगर जग्गाबाट चाहिँ लोडिङ मिल्छ होला भन्दैछ मालिकले हो, र त्यहाँ जानेछौँ है। भेडाले जाम लगाइदियो साथी हो, भेडा र बाख्रा पनि अलिअलि भएको छ नि त यहाँ हेर्नुहोस् न। गाई बाख्रा भेडा है सब रहेछ नि त साथमै। जल्दी करो रे भाइ जल्दी, डेन्जर जाम लाग्छ फेरि नभए। गाई बाख्रा भेडा सब साथमै रहेछ नि त। निक्लो भाइ। गाई बाख्रा भेडा है साथी, फेरि के मजाले मिलेर सँगै तिनीहरू चरेको होला है, चरेर त आएको होला होइन, सँगसँगै नि अब नभए त बाख्रा भेडा त्यो गाईहरू त कहाँ त्यसो सँगै त्यति साह्रो त बस्नु मान्दैन होला नि हौ। तर यो चाहिँ बानी भएको होला यिनीहरूलाई क्या हो, सँगै मजाले क्या अब मिलेर हिँडेको नि तिनीहरू। सो गुड मर्निङ साथी हो है। र अहिले भने चाहिँ म है यो अहमदनगर सिटीमा छु है। हिजो चाहिँ म अहमदनगरदेखि चाहिँ अलिकति पछाडिपट्टि नै बेलुका बसे भएको थियो होइन साथी हो। अहिले चाहिँ तपाईँहरूको 5 बजिसकेको छ है। यति बेला चाहिँ उठेर जाँदैछु है साथी हो। कम्पनी यहाँबाट 70 किलोमिटर जस्तो पर्ने रहेछ है। दिउँसोमा आउँदा चाहिँ हुने रहेछ कि, तर यो चाहिँ तपाईँहरूको बाइपास रोड चाहिँ उता पछाडिबाट दिएको रहेछ है। अन्त त्यहाँबाट चाहिँ अलिकति हामीलाई टाढो पर्ने भयो होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले बिहानै निक्लेर हिँडेको नि। अब कमसेकम भित्रबाट गयो भने चाहिँ तपाईँको 40 किलोमिटर जस्तो सर्टकट पर्दो रहेछ है बाटो। अन्त त्यसले गर्दाखेरि चाहिँ है साथी बिहानै उठेर चाहिँ निक्लाइ हुँदैछ है। अब भने चाहिँ हामी यहाँ कम्पनीको छेउमा पुगिसकेको छौँ है। यहाँनिर चिया नास्ता गरियो है। र लोडिङ पनि साथी हो कन्फर्म भयो होइन। लोडिङ चाहिँ तपाईँहरूको गुजरातको सुरत भन्ने जग्गाको चाहिँ रहेछ है। र अब त्यहाँनिर पुगेर चाहिँ लोड गर्नुपर्ने छ है। यहाँबाट बेसी छैन, 20-30 किलोमिटर छ हो। यहाँनिर यसो है चिया नास्ता मजाले गऱ्यो, फ्रेस पनि भइयो हो। गाडी चाहिँ यहाँ लगाएको छौँ साथी हो है। अब गुरुजीको चाहिँ खोइ कन्फर्म भएको छैन त्यो गाडीको हो। अब उसको चाहिँ खोइ कहाँको लोड हुन्छ, हुनु चाहिँ गुजरातकै हुन्छ भन्दैछ उसको पनि है। र एक गाडीको कन्फर्म भएको छ है। र यो ट्रिप चाहिँ साथी हो है मेरो लास्ट लास्ट होला जस्तै छ है। र घर पनि गयो हुन्छ होला साथी होइन। अब हेरौँ, ड्राइभर लगाउनु भनेको मानेको त छैन है। अब म त जसरी पनि जाने नै हो भन्नु चाहिँ भनिरहेको छु त्यसलाई हो। अब हेरौँ के कसो हुन्छ है, तपाईँहरूलाई अगाडि देखाउनेछु होइन। अब यही ट्रिप मात्रै हो जस्तो चाहिँ लाग्दैछ मलाई चाहिँ हो। लाग्नु पऱ्यो घर पनि भनेर सोच्दैछु है। यो चाहिँ तपाईँहरूको नगरदेखि चाहिँ पुना जाने हाइवे रहेछ है साथी हो। र मेरो चाहिँ नगरदेखि चाहिँ अलिकति अगाडिबाट चाहिँ लोड हुँदैछ है। अहमदनगर भन्ने जग्गा चाहिँ रहेछ है यो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है हल्का नजारा पनि है यो खालको रहेछ यता। ल स्याटिस देखिरहेको छ है साथी यो नजारा चाहिँ। आमामामामा देख्नु चाहिँ दामी देख्छ साथी है। यतातिर जग्गाहरू चाहिँ नि खानापिना नै हरेछ नि त साथी हो, के गर्नु, जग्गा त राम्रो हो नि, खानु लाउनु पिउनु है हरेस, गरम फेरि त्यस्तै छ है। कम्पनी चाहिँ यो रहेछ है साथी हो, यहाँ देख्न सक्नुहुन्छ है। र इन्ट्री चाहिँ गरिसकेको छु, गाडी यतापट्टि राखिरहेको छु है। अब 2-3 घन्टामा फोन गर्छु भन्दैछ हो, त्यहाँबाट चाहिँ लोड हुन्छ अरे है साथी हो। यहाँबाट चाहिँ ट्रेनको सामानहरू चाहिँ जान्छ जस्तो चाहिँ लाग्यो मलाई चाहिँ है। र अब अहिले हेरौँ के लोड हुन्छ है। यसो हेर्दाखेरि चाहिँ ट्रेनको जस्तो पनि देखेँ सामानहरू त्यो प्रायः हेर्दाखेरि है, बा अरू पेटीहरू लोड हुन्छ कि के हुन्छ है, तपाईँहरूलाई अहिले भरे देखाउँछ है लोड भएपछि चाहिँ। माल चाहिँ यही है साथी, हेर्नुहोस् है, यो बुढोको पनि त्यहाँकै हो लोड हो। र मेरो पनि यस्तो सेम छ, तर मेरो चाहिँ यो खालको पेटी चाहिँ पछाडिपट्टि हालेन, बिचमा हाल्यो हो। बुढोको चाहिँ यता हालेछ, बुढोको त डाला पनि छैन रहेछ हो। र मेरो चाहिँ त्यो पेटी चाहिँ देख्न सक्नुहुन्छ बिचमा हालेको छ हो, पतला पेटी चाहिँ पछाडिपट्टि हालेँ है। र पेपर पाएकै छैन साथी हो अझै है। अब पेपरमा चाहिँ निकै टाइम लाग्ने रहेछ यिनीहरूले त्यसै भन्दैछ हो, बजाइदिन्छ होला 4-5 जस्तो लाग्दैछ है। उधर से उधर से उस तरफ से जा रहा है। र चलान चाहिँ यति बेला चाहिँ पाएर चाहिँ साथी हिँडाइ हुँदैछ है। अहिले 8000को चाहिँ डिजेल हाल्दैछु है। थोडा सा आगे करवा दीजिए।
गाड़ी। ये चेयर हटाइए थोड़ा, हाँ लग जाएगा फिर। आगे करो भाई, आगे गाडी निकालेंगे। र साथी हो अब चाहिँ यहाँ तेल सेल हालेर है निक्लिँदैछु हो। र एउटा गाडी अझै छ साथी हो, एउटा उस्तादको गाडी छ, त्यो उस्ताद र म सँगै जाने हो है। पेपरमै साथी हो के गर्नु, पुरा टाइम लाग्यो नि, 2:30देखि बसेको लोड भएर होइन। लास्टमा अहिले झन्डै टाइम 11 बज्नु आँट्यो अहिले यति बेला पेपर दियो है। र साथी यो भ्लग पनि अब यतिमै एन्ड गर्दैछु है। र यो चाहिँ मेरो उता गुजरातमा सुरतदेखि चाहिँ अगाडि एउटा के नाम पो भन्दै थियो साथी हो, त्यो नाम चाहिँ फेरि याद आएन है। त्यो सुरतदेखि चाहिँ यताको लोड छ है। र फेरि अर्को भ्लगमा भेट्नेछु साथी है। त्यतिन्जेलको लागि साथी हो सबैजनालाई बाई बाई।